कस्तो दामी है, आमामामामामामामा फुलहरू फुलेर। यहाँ त फुल होइन झार पनि फुल्छ हौ साथी हो। यहाँ त फुल त पुरै छोडिदिउँ, झार पनि फुल्ने के, साह्रै राम्रो फुल्ने हौ। यहाँ चाहिँ सानो रहेछ फोहोर फाल्ने। आइया यता चाहिँ घरै घरमा चाहिँ गिटी ओछ्याएको हुन्छ है, यो फोहोर फाल्ने भयो। क क क छ है आजको मौसम, क छ। त नि। ल साथीहरू, कसले कहाँ कहाँबाट हेरिरहनु भएको छ हेरेर साथ दिनु होला। मैले आज भिडियो क लिएर आएको छु, क यो चाहिँ मैले कको लिएर आएँ नि त भिडियो, क खालको एकदमै धेरै दामी। कुकु कुकु गर्दैछ चराले पनि। हेर्नु न यहाँ त के फुल भन्नु, यहाँ झार पनि फुल्छ यो ठाउँमा। के हो के हो यस्तो छ पुरै निलो निलो क्षितिज पनि यस्तोमा छ छोरो अहिलेको अवस्थामा। हो त्यहाँबाट आएको, अब यो बाटो जाने हो परसम्म बिस्तारै हिँड्दै हिँड्दै। यहाँ घाँसे मैदान त घाँस काटेछ सबै, मिसिनले घाँस काटेर पनि लगिसकेको रहेछ। ल यो घाँस खेतीको लागि हो कि साथी होइन, यो घाँस खेतीको लागि यो छोडेको जग्गा घाँस सास सबै क्राप क्रुप काटेर पनि गाडीले ओसारिसकेछ हौ। फाँट पनि सानो भयो पो त नि यो। हुहु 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 फुल नाचेको हेर्नु न, फुल आमामा फुल नाच्छ, फुल पनि नाच्दो रहेछ त, कडा नाच्यो त नि फुल त। यी उतै हल्लाउँछ हावाले, उतै हल्लाउँछ हावाले। सबै यो घाँस काटेर लगिसकेको छ साथीभाइ हो। त्यो घाँस हेर्नु न यत्रो ठुलो गराएको थियो, सब घाँस ग्राम ग्रुम काटेर लगिसकेछ चक्कसँगले यार। नेपालमा बरु गर्मी होला अहिले, लास्टै गर्मी होला, तर यहाँ त हावा पनि चिसो चल्छ हौ, यस्तो गर्मी पनि छैन। पानी अहिले त नेपालमा त पानी परिरहेको होला सायद, चैत वैशाख जेठ असारमा पानी पर्ने सिजन हो, यहाँ त पानी पनि पर्दैन, एकदम हरियाली भएर बस्छ है अहिले त यो ठाउँमा चाहिँ साथीभाइ हो। अब सायद 1-2 महिनापछि चाहिँ फेरि पानी, 2-3 महिनापछि चाहिँ पानी पर्छ, पानी पर्न थाल्छ यो ठाउँमा। रुखहरू हेर्नु न, हावाले पुरै नेपालको चैत वैशाखको हावाले पुरै रुखहरू लड्काउँथ्यो नि, त्यस्तै लड्काइरहेको छ यहाँ चाहिँ अहिले चाहिँ। यहाँ चाहिँ यतापट्टि यस्तो हरियाली जङ्गल छ, अनि यतापट्टि घर छ। कति शान्त छ त यो ठाउँमा, चराचुरुङ्गी कराएको आवाजभन्दा केही पनि सुनिँदैन होइन त। हावा कराउँछ यो। ओहो यहाँदेखि माथि जाने बाटो रहेछ नि त, नेपालको जस्तै कि के हो, हो बाटो रहेछ, माथि जाने बाटो। त्यो एउटा घाँस काटिदिएको रहेछ, यस्तो रहेछ बाटो। म चाहिँ खासमा यता जाने, अब म यता जानुपर्छ। छोरोको अनुहार नदेखेर हेरौँ हेरौँ भइरहेको होला साथीहरू। यस्तो छ हौ, यस्तो यस्तो छोरोको अनुहार यस्तो छ होइन। पानी पिउनु पऱ्यो, पानी भन्दा नि यो त के भन्छ नि, लास्टै जापानिजहरूले मिठो लाग्छ यो जापानिजहरूलाई। मलाई पनि आजभोलि त मिठो लाग्छ, बानी परिसक्यो यो खानु। यो खाँदा मलाई पनि बानी परिसक्यो। अब त सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो भने ठ्याक्क गाईको मुत जस्तै कि हुने हो, सुरुमा चाहिँ त्यस्तै हुन्छ नखानेहरूको लागि। त्यसपछि बिस्तारै बानी गएपछि एकदम मिठो हुन्छ। मैले काम गर्नु जाने बाटो यही त हो नि, यहाँबाट उता जानुपर्छ म। यतादेखि प्रायः यतादेखि कडै छ, कडप छ। डेलिभरीको सामान बोक्ने हो यो गाडी चाहिँ। यस्तो छ। यहाँ पनि घाँस सब काटिसकेको रहेछ। यहाँ पनि घाँस खेती गर्थ्यो, स्रप स्रुप काटेर सब स्रुप काटेर लगिसकेको छ घाँस। ऊ माथि डाँडामा पनि घाँस काटेको रहेछ। ल है साथीहरू, हेर्नु होला, हेरेर साथ दिनुभयो होला। जसले साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद है साथीभाइहरू। यस्तै छ मेरो भिडियो, त्यस्तो राम्रो पनि हुँदैन के होइन, राम्रो पनि आउँदैन मेरो भिडियो। यसो म चाहिँ अब जस्तो तस्तो लगाइराखेको मात्रै हो साथी हो। मलाई चाहिँ एकदम धेरै अब चाहिँ वाचिङ टाइमको चाहिँ छोरोलाई एकदम धेरै आवश्यकता छ नि त। वाचिङ टाइमको चाहिँ मलाई होइन, वाचिङ टाइमको चाहिँ एकदमै धेरै मलाई आवश्यकता छ क्या साथीभाइ हो। अहिले अब लगभग लगभग सब्सक्राइबर त मेरो होइन पुग्न पुग्न लागिसकेको छ, धेरै पनि छैन। अब 350 जति 300 जति भयो भने त सब्सक्राइबर मेरो कम्प्लिट हुन्छ होइन, पुग्छ। अब नपुग्ने भनेको त्यही वाचिङ टाइम हो कि। वाचिङ टाइमको लागि चाहिँ मैले भिडियो जस्तो भेट्यो त्यस्तै भिडियो हालिदिनु थालेको कि, राम्रो होस् नराम्रो होस् के। साथीभाइले एक एक मिनट हेरिदियो भने एउटा भिडियो होइन, अर्को भिडियो नि एक एक मिनट हेरिदियो भने चाहिँ बिस्तारै बिस्तारै ग्रो हुँदै जान्छ भन्ने सोचले मात्रै हो साथीभाइ मैले चाहिँ यसरी हालेको। अब देख्न सक्नुहुन्छ यस्तो छ। त्यही भएर साथीभाइहरू हेरेर जसले हेरेर जहाँ जहाँबाट हेरिदिनु भएको छ होइन, यसो साथ दिनुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल है साथीहरू, भिडियोमा चाहिँ जस्तो पाए त्यस्तो, युट्युबमा चाहिँ जस्तो पाए त्यस्तै भिडियो अब हालिदिने कि अब होइन, राम्रो नराम्रो जस्तो भए पनि म चाहिँ हालिदिन्छु अब, किनकि होइन भिडियो हाल्नलाई अब पैसा लाग्दैन नि त, वाइफाई छँदैछ, वाइफाई भएपछि भिडियो हालिदिएपछि भइहाल्यो। अब साथीभाइहरूले हेर्नु न होइन, आफ्नो ठाउँमा छ होइन, बिस्तारै बिस्तारै टाइम पनि बढ्ला नि, हामीलाई पनि चाहियो नि गुगल पिन आइडी हामीलाई पनि चाहिएन त साथी हो, चाहियो नि त हौ, त्यसैको लागि पो हो त। आमामा यहाँ चाहिँ घाँस थियो, सब घाँस काटिसकेछ, घाँस लगिसकेछ होइन। ऊ रातो रातो छाना देख्न सक्नुहुन्छ। यो घर छोडिसक्यो कि मान्छे बस्छ मलाई थाहा छैन। यस्तो छ हाम्रो बस्ती, बस्तीहरू चाहिँ उता हो। हाम्रो मेरो बस्ती भन्नु म बस्ने ठाउँ भनेको चाहिँ अब यही हो, यही गाउँमा बस्छु म, यही टोलमा बस्छु है। मेरो टोलको चाहिँ यही टोलमा म बस्छु। यस्तो छ अनि यस्तो छ। ल ओके, मैले देखाइसकेँ मेरो टोल छिमेकहरू यस्तो छ साथीभाइहरू है। यसो हेरेर साथ दिनुभयो जसले उहाँलाई एकदम हृदयदेखि नै मलाई चाहिँ धन्यवाद दिइसकेँ। जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद है साथीभाइहरू। अब मेरो भिडियोहरू खासै राम्रो हुँदैन, यस्तै हो, जस्तो पाएँ त्यस्तै अब म भिडियो चाहिँ हालिदिन्छु, युट्युबलाई दिने हो, फालिदिने हो युट्युबमा झम झम बिस्तारै हाम्रो पनि ग्रो हुँदै जाला नि त, भिडियो फाल्दै जाँदा फाल्दै जाँदा होइन, त्यही भएर हालिदिएको हो साथी हो। त्यस्तो राम्रो त हुँदैन, तर जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई एकदमै धेरै धन्यवाद फेरि पनि है। मेरो दुई शब्द यही टुङ्गाउन चाहँदछु। हस् त धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। यसरी नै साथ सपोर्ट चाहिँ दिनु होला है।